ल हेलो नमस्ते everyone, welcome back to the new video. So आज पनि मैले यो पिरामिडको सोलुसन है यो चाहिँ ट्रिकमा लिएर आएको छु। सो अन्तिमसम्म चाहिँ हेर्नु पऱ्यो भाइहरूले। र यो चाहिँ 110% है फस्ने खालको क्वेसन हो। यो चाहिँ एउटा यस्तै खालको क्वेसन चाहिँ सोधेको छ। अनि सिएसए चाहिँ अहिलेसम्म सोधेको छैन भने अहिलेसम्म चाहिँ म्याक्सिमम सोधेको चाहिँ टिएसए अनि भोल्युम है। अब हाम्रो चाहिँ सुरुमा चाहिँ फर्मुला याद हुनु पऱ्यो, जस्तै हाम्रो टिएसए अथवा सर्फेस एरिया भनेर सोध्यो भने चाहिँ हामीले टिएसए को फर्मुला राख्नु पर्यो, जसको फर्मुला के हो हाम्रो ए स्क्वायर प्लस 2AL। अनि हाम्रो अहिले चाहिँ सिएसएलाई छोडिदिउँ, अनि भोल्युम चाहिँ हाम्रो के हो त 1/3 ए स्क्वायर एच अथवा LWH divide by 3 है। अब हाम्रो चाहिँ एल र एच है, जस्तै यहाँ एच छ अनि यहाँ चाहिँ एल छ। अब एल भनेको चाहिँ के हो अनि एच भनेको चाहिँ के हो, यो चाहिँ बुझ्नु पर्यो सुरुमा। जस्तै हाम्रो एल भनेको चाहिँ हाम्रो ट्रायङ्गलको हाइट हो, जस्तै यसलाई चाहिँ छड्के हाइट भनिन्छ हो। मतलब यस्तो हाम्रो यो चाहिँ ट्रायङ्गल हुन्छ हो, ट्रायङ्गलको यो हाइटलाई चाहिँ हामीले एल भन्छौँ। अनि हाम्रो फिगर भन्ने बित्तिकै हाम्रो सबै पिरामिडको यो ट्रायङ्गल माथि जोड्दा त अलिकति छड्के खालको पिरामिड हुन्छ नि त होइन, छड्के खालको भनेपछि यो एच, यो बिचको एचलाई चाहिँ के भन्छ हाम्रो भोल्युममा चाहिँ युज हुन्छ। भनेको फिगरको हाइटलाई चाहिँ हामीले एच भन्छौँ अनि हाम्रो ट्रायङ्गलको हाइटलाई चाहिँ एल भन्छौँ। अनि हाम्रो चाहिँ टोटलमा चाहिँ कतिवटा चारवटा ट्रायङ्गल मिलेर एउटा पिरामिड हुन्छ, चारवटा ट्रायङ्गल प्लस एउटा स्क्वायर बेस है, स्क्वायर बेस स्क्वायर है, बेसमा चाहिँ स्क्वायर हुन्छ। अब त्यसै गरी अब यसलाई चाहिँ कसरी हेर्ने त भन्दाखेरि हामीलाई चाहिँ सुरुमा जस्तै एउटा फिगरको, जस्तै मानिलियो एउटा फिगर बनाएँ मैले है, हेर्न पऱ्यो मजाले। जस्तै यो बिन्दुदेखि माथि सिधा यो ट्रायङ्गलको हाइट हो त होइन नि त, यो त फिगरको हाइट हो। भनेपछि यसलाई के भन्छौँ त हामीले एच भन्छौँ हो। अब हाम्रो यो चाहिँ ट्रायङ्गल भयो चारवटा होइन, जस्तै यहाँदेखि यहाँसम्मको एउटा ट्रायङ्गल, यहाँदेखि यहाँसम्म एउटा ट्रायङ्गल, अनि यहाँदेखि यहाँसम्म एउटा ट्रायङ्गल, अनि यहाँदेखि यहाँसम्म चाहिँ एउटा ट्रायङ्गल, भनेपछि टोटल कतिवटा भयो चारवटा ट्रायङ्गल। अनि हाम्रो त चल के हो एउटा स्क्वायर हो। भनेपछि हाम्रो यो प्रत्येक ट्रायङ्गलको चाहिँ हाइट हुन्छ। भनेपछि चारवटा ट्रायङ्गलको के हुन्छ हाइट हुन्छ नि त होइन, चारवटा एउटा, अनि यो पनि भयो दुईटा, अनि त्यसै गरी अर्को ट्रायङ्गल तिनवटा, अनि अर्को ट्रायङ्गल चारवटा हो, चारवटा ट्रायङ्गल हुँदो रहेछ। भनेपछि यहाँदेखि यहाँसम्म एउटा, अनि यहाँदेखि यहाँसम्म दुईटा, अनि यहाँदेखि यहाँसम्म तिनवटा, अनि यहाँदेखि यहाँसम्म चारवटा, भनेपछि टोटल ट्रायङ्गल कति भयो चारवटा भयो। अनि एउटा तल के भयो त स्क्वायर भयो हो। यसरी चाहिँ मिलेर एउटा पिरामिड बन्छ। अब अर्को कुरा के हो त बुझिहाल्यो हामीले, ट्रायङ्गलको हाइटलाई चाहिँ हामीले एल भन्छौँ अनि हाम्रो फिगरको हाइटलाई चाहिँ एच भन्छौँ। अब टिएसए फर्मुला चाहिँ हाम्रो के हो त, जस्तै एउटा मान दिएँ मैले चाहिँ फिगर पनि बनाउन जान्नु पऱ्यो है पक्का। यो र यो चाहिँ इक्वल हुन्छ होइन स्क्वायर बेसको, जस्तै 4 सेन्टिमिटर दिएँ अनि हाम्रो ट्रायङ्गलको हाइट चाहिँ कति दिएँ त भन्दाखेरि 5 सेन्टिमिटर दिएँ। अब यसको चाहिँ टिएसए निकाल्न पऱ्यो भने के गर्ने हामीले ए स्क्वायर प्लस 2AL को फर्मुला राख्ने हो। अब ए स्क्वायर भनेको के हो 4को स्क्वायर, किनकि हाम्रो यो बेस होइन, बेस भनेकै ए स्क्वायर हो, प्लस 2 भनेको 2 नै हुने भयो, ए भनेको के हो त बेसको लेन्थ है, बेसको लेन्थ अथवा वाइट जे राख्नु हुन्छ स्क्वायरको चाहिँ। भनेपछि ए भनेको 4 इन्टु एल भनेको के हाम्रो ट्रायङ्गलको हाइट हो 5 गर्दाखेरि 4 चौको 16 प्लस 4 दुना 8, 8 इन्टु 5 गर्दा 16 प्लस 8 पन्चे 40 गर्दाखेरि 56। अनि हाम्रो चाहिँ के हुन्छ युनिट टिएसए र सिएसएको चाहिँ जहिले पनि स्क्वायरमा हुन्छ, भनेपछि 56 सेन्टिमिटर स्क्वायर है। यो चाहिँ भयो हाम्रो टिएसए अथवा सर्फेस एरिया है। अब हामी भोल्युमको कुरा गरौँ। अब भोल्युमको कुरा गर्नु पर्दा चाहिँ हाम्रो के हो त एलडब्लुएच अथवा एलडब्लुएच डिभाइड बाई 3 अथवा A square H divide by 3 है। अब अथवा तिमीलाई अर्को फर्मुला 1/3 ए स्क्वायर एच जे गरे नि हुन्छ है। तिमी चाहिँ सुरुमा चाहिँ फिगरलाई बुझ्नु पर्यो, त्यसपछि बल्ल। अब चाहिँ हामीले मानिलिउँ कहिलेकाहीँ हामीलाई चाहिँ स्लेन्ट हाइट अथवा ट्रायङ्गलको हाइट दिएर हामीलाई चाहिँ भोल्युम सोधेको हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि जस्तै यो ट्रायङ्गलको हाइट चाहिँ 5 सेन्टिमिटर दियो अनि हामीलाई चाहिँ पत्ता लगाउनु पठायो, यो चाहिँ तलको चाहिँ कति 6 सेन्टिमिटर दियो अरे मानिलियो हैन। अब चाहिँ हामीलाई पत्ता लगाउनु पठायो भोल्युम। अब हामीले भोल्युम निकाल्नको लागि त खास यो बिचको भ्यालु पत्ता लगाउनु पर्छ यहाँको हैन, बिचको हाइट त थाहा हुनुपर्छ हामीलाई। अब अहिले चाहिँ थाहा छैन भनेपछि हामीले के गर्ने त भन्दाखेरि यो हाइपोटेनियस थ्योरीबाट है, जस्तै हाम्रो यहाँ यो हाइट पत्ता लगाउनको लागि के गर्नु पर्यो त यसको हाइट माइनस यो बेसको गराउनु पर्यो। भनेपछि यहाँदेखि यहाँसम्म चाहिँ 6 छ हो, बुझेछौ नि यहाँ। जस्तै हामीलाई यो पत्ता लगाउनु पर्यो भने के गर्ने त, जस्तै यो हाइट भनेको के हो 5 क्यू स्क्वायर माइनस के गर्ने त यो तलको यहाँदेखि यहाँसम्मको। अब यहाँदेखि यहाँसम्मको पत्ता लगाउनुको लागि के गर्नु पर्यो त, हाम्रो यहाँ छेउदेखि परसम्म चाहिँ 6 सेन्टिमिटर हो। भनेपछि हाम्रो यहाँ बिच, यो त बिचको बिन्दु हो नि त हैन, बिच भनेपछि यहाँदेखि यहाँसम्म कति हुन्छ त 3 हुन्छ। भनेपछि कति गर्नु पर्यो त 3 स्क्वायर हो। गर्दाखेरि 5 पन्चे 25 माइनस 3 3 9 गर्दा कति हुन्छ 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 भनेपछि एक्ज्याक्ट 16 हुँदो रहेछ। अब 16 भनेको कति हाम्रो 4 इन्टु 4 हो, गर्दाखेरि 4 चाहिँ बाहिर आउँछ। अब हाम्रो चाहिँ हाइट कति आयो त 4 सेन्टिमिटर आयो। अब हाम्रो चाहिँ भोल्युमको फर्मुला के हो त LWH divide by 3 गर्दाखेरि एल भनेको 6 हुने भयो, डब्लु भनेको हाम्रो डब्लु भनेको नि 6 हुने भयो, किनकि एल र डब्लु बराबर छ नि त हैन, इक्वल छ। भनेपछि एच भनेको हाम्रो कति हो त 5 सेन्टिमिटर नभएर 4 सेन्टिमिटर भनेको 4 डिभाइड बाई 3, 3 2 जा 6, 6 2 जा 12, 12 इन्टु 4 गर्दा कति हुन्छ 48 सेन्टिमिटर क्युब, किनकि भोल्युमको जहिले पनि युनिट चाहिँ क्युबमा हुन्छ है। यो चाहिँ बुझ्नु पर्यो पक्का। ल तिमीलाई चाहिँ म लास्टमा ओको दिएँ, त्यसको चाहिँ एन्सर निकालेर चाहिँ कमेन्ट गर ल। अर्को खालको फेरि कस्तो कहिलेकाहीँ फेरि हामीलाई भोल्युम दिएर भोल्युम चाहिँ ठ्याक्क 48 सेन्टिमिटर क्युब दियो अरे। अब हामीलाई चाहिँ हाइट निकाल्न पठायो अरे, जस्तै फिगरमा देखाउँदाखेरि के भयो त ठ्याक्क हामीलाई चाहिँ भोल्युम दियो अनि हामीलाई चाहिँ हाइट निकाल्न पठायो भने के गर्ने त त्यस्तो अवस्थामा भनेर पनि त्यो पनि बुझौँ है त। जस्तै हामीलाई चाहिँ बेस चाहिँ कति दियो, यतापट्टि कति थियो हाम्रो 6 सेन्टिमिटर हो, 6 सेन्टिमिटर भनेपछि अब हामीलाई यो हाइट पत्ता लगाउनु परेको लागि के गर्नु पर्यो त, हामीले सुरुमा चाहिँ हाम्रो भोल्युम दिएछ भनेपछि भोल्युमको फर्मुला के हो हाम्रो LWH divide by 3 होइन। भनेपछि एलको ठाउँमा 6, 3को डब्लुको ठाउँमा पनि 6 अनि एचको ठाउँमा हामीलाई थाहा छैन भनेपछि एच डिभाइड बाई 3 हो, is equal to कति हाम्रो 48 हो नि त। हाम्रो भोल्युमको मान यहाँ अलरेडी दिएछ भने हामीले 48 लेख्न पायो हो। अथवा तिमीले चाहिँ यहाँ के गर्न पायो त सिधै 3ले यहाँ काट्न पनि पायो, यता गएर मल्टिप्लाई गर्न पनि पायो, कि यसले यसलाई काट्न पर्यो कि यसले यसलाई काट्न पर्यो भनेपछि 3 2 जा 6 भनेपछि 2 into 6 into h is equal to कति भयो 48 हो। अब 6 2 जा 12 h is equal to कति हो 48 हो। H is equal to 48 divide by 12 गर्दा कति हुन्छ 12 दुना 24, 12 3 36, 12 चौको 48 भनेपछि हाम्रो एच चाहिँ कति आयो त 4 सेन्टिमिटर आयो। अब हाम्रो चाहिँ भोल्युम चाहिँ सेन्टिमिटर क्युबमा हुन्छ अनि हामीलाई चाहिँ भ्यालु निकाल्न पठायो भने हाम्रो युनिट चाहिँ के छ, जस्तै यहाँ सेन्टिमिटर छ भने सेन्टिमिटर हो, मिटर छ भने मिटर, त्यस्तो हुन्छ है। अब अर्को फेरि सर्फेस एरिया, सर्फेस एरिया भन्ने बित्तिकै नझुक्यो है तिमीहरू चाहिँ। सर्फेस एरिया भन्ने बित्तिकै हामीले के हो त भन्दाखेरि हाम्रो टिएसए को फर्मुला राख्नुपर्छ है, अघि नै पनि भनिसकेको छु मैले। सो जस्तै टिएसए चाहिँ हाम्रो यतापट्टि अघिको हिसाबमा चाहिँ कति आएको थियो भन्दाखेरि 56 सेन्टिमिटर, जस्तै TSA is equal to 56 centimeter square दियो। अब हामीलाई चाहिँ फेरि के दियो त ट्रायङ्गलको हाइट पत्ता लगाउनु दियो। अब यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि जस्तै हाम्रो तलको यो चाहिँ कति थियो 4 सेन्टिमिटर हो। अब चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि ट्रायङ्गलको हाइट निकाल्नको लागि सिधै हामीले चाहिँ फर्मुला जानु पर्यो। भनेपछि टिएसए भनेको 56 हो, is equal to टिएसए को फर्मुला के हो ए स्क्वायर प्लस 2AL हो हैन। भनेपछि 56 is equal to A square भनेको कति हो 4 चौको 16 प्लस 2 इन्टु ए भनेको कति हो 4 इन्टु एल हो। 56 is equal to 16 को 16 प्लस 4 दुना 8 एल हो। यो चाहिँ किनकि प्लस र इन्टु छ नि त, भनेपछि इन्टुलाई मात्रै हामीले मल्टिप्लाई गर्छौँ सुरुमा, अनि त्यसपछि प्लस भनेपछि एल र यो भ्यालुलाई चाहिँ हामीले जोड्न मिल्दैन भनेपछि यो अगाडि आएर के हुन्छ माइनस हुन्छ, भनेपछि 56 minus 16 is equal to 8L हो। अब यो घटाउँदा कति हुन्छ त भन्दाखेरि 56 माइनस 16 गर्दा कति हुन्छ 0 4 गर्दाखेरि 40 is equal to 8L हो। यो गर्दा चाहिँ 40 आउँछ, भनेपछि 40 divide by 8 into is equal to L भनेपछि 8 पन्जे 40 भनेपछि हाम्रो एल is equal to कति भयो त 5 सेन्टिमिटर। इजी। यो पनि स्क्वायर बेस पिरामिडै हो है, अलिकति हातले बनाउन अलिकति यो चाहिँ 4 सेन्टिमिटर दिएँ। अनि तिमीलाई चाहिँ मैले अहिले चाहिँ सिएसए चाहिँ दिएको छैन, त्यो भएको कारणले गर्दा मैले टिएसए को मात्रै सर्फेस एरिया र भोल्युम है, भोल्युम चाहिँ पत्ता लगाउनु पर्यो है। यो 1 नम्बर, 2 नम्बरमा अर्को दिन्छु म 6 सेन्टिमिटर, बेस चाहिँ कति दिएँ 5 सेन्टिमिटर। ल यसको अनि यसको हाइट चाहिँ कति दिएँ त ट्रायङ्गलको हाइट 4 सेन्टिमिटर। ल यो हिसाबलाई चाहिँ तिमीहरूले पक्का गरेको हुनु पर्यो। ल यो खालको हिसाब पनि पक्का तिमीहरूले चाहिँ गरेको हुनु पर्यो। ल आजको भिडियो चाहिँ यति नै छ। So thanks for watching, see you next video.